जाउँ अहिलेको विवादास्पद मुद्दा ACPL मा, एसियन क्लब प्रिमियर लिग। के हो यो प्रतियोगिता? क्रिकेटका स्टेक होल्डर्सहरूसँग सल्लाह नै नगरिकन राखेपले स्वीकृति दियो यो टुर्नामेन्टलाई भन्ने आरोप छ। आर्थिक चलखेलका अड्कलहरू पनि सुनिन थालेका छन्। के हो यो प्रतियोगिता? नेपाली क्रिकेटलाई फाइदा के?
होइन, मैले चाहिँ खेलकुदलाई कसरी बुझाएको छु भने नि, को को व्यक्तिलाई फाइदा हुन्छ कि हुँदैन भन्ने ढङ्गले हेर्ने भने कि देशलाई के फाइदा हुन्छ, नेपालको खेल क्षेत्रलाई के फाइदा हुन्छ, अथवा यो क्रिकेटलाई के फाइदा हुन्छ भनेर हेर्ने हो।
एक्ज्याक्टली।
त्यो तिनटै कुरालाई हेर्दाखेरि मैले के देखेँ भने, हुन त मसँग स्वाभाविक ढङ्गले अब ग्राउन्ड माग्न आएको, नेपालमा प्रतियोगिता गर्न भनेर एउटा कुनै विदेशी संस्था आयो होइन, त्यसलाई स्वीकृति दिँदाखेरि फाइदा बेफाइदा के हुन्छ भनेर मैले एनालाइसिस गर्दाखेरि के देखेँ भने नेपाललाई एउटा स्पोर्ट्स हबको रूपमा बनाउनुपर्छ भन्ने मेरो आफ्नै धारणा हो। नेपाल कतिपय हिसाबले जस्तो इन्डिया र पाकिस्तानको जुन खालको सम्बन्ध छ, अथवा इन्डिया र अरू देशको जुन सम्बन्ध छ, अथवा पाकिस्तानको अरू देशको जुन सम्बन्ध छ, त्यो खालको अवस्थालाई हामीले क्यास गर्नुपर्छ, त्यसको बेनिफिट लिनुपर्छ कि। त्यो लिनको निम्ति नेपालको भूमि सबैलाई सर्वस्वीकार्य छ। त्यो नेपालको भूमिलाई हामीले स्पोर्ट्स हबको रूपमा डेभलप गर्नुपर्छ, इन्टरनेसनल स्पोर्ट्स हबको रूपमा।
न्युट्रल भेन्यूको कुरा गर्दै हुनुहुन्छ।
त्यसको लागि यो एउटा अवसर हो भन्ने मैले ठाने होइन। यो हामीले इभेन्ट्सलाई यहाँ आयोजना गऱ्यौँ भने यस्तो खालको अन्तर्राष्ट्रिय संस्थाहरू आकर्षित हुन्छन् होइन भन्ने पनि एउटा ठाने। अर्को नेपाल अशान्त छ होइन, नेपाल चाहिँ अहिले चाहिँ के भने अहिले असक्षम छ यस्तो खालको आयोजना गर्ने भन्ने जुन खालको एउटा बाहिर धारणा छ, त्यसलाई चिर्ने पनि यो अवसर हो भन्ने मैले ठाने। अर्को क्रिकेटको क्रेज जुन छ नि त्यो बढ्छ। यो इन्टरनेसनल च्यानलले चाहिँ के भने वर्ल्ड वाइड जुन प्रसारण गर्छ, टेलिकास्ट गर्छ, त्यसले नेपालको चाहिँ के भने होइन, त्यसलाई चाहिँ के भने चिनारी फैलाइराखेको छ होइन, नेपालको भूमि पनि यति चाहिँ योग्य रहेछ भन्ने खालको पुष्टि गरिरहेको, प्रमाणित गरिराखेको छ भन्ने पनि ठाने। अर्को त झन्डै झन्डै अब छवटा देशका विभिन्न खेलाडीहरू नेपालमा आउँदाखेरि, त्यसको व्यवस्थापकहरू आउँदाखेरि, त्यसका चाहिँ नेतृत्वहरू आउँदाखेरि मलाई लाग्छ झन्डै 8-10 करोड रुपियाँको यहाँ चाहिँ ट्रान्जेक्सन हुन्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष। अब त्यो 8-10 करोड रुपियाँको भनेको विदेशी मुद्रा नेपालमा आय आर्जन गर्ने हो। त्यो भनेको मैले स्पोर्ट्सलाई चाहिँ के भने इकोनोमीसँग जोडेर लानुपर्छ भन्ने मेरो जुन धारणा हो त्यसलाई पनि मैले त्यहाँ जोडेर हेरेँ होइन। हाम्रो चाहिँ लगानी केही पनि छैन, मुलुकलाई 8-10 करोड पाउँदैछ। अर्को चाहिँ के भने हाम्रो दर्शकले होइन प्रत्यक्ष रूपमा यसरी चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू होइन, सेलिब्रेटीहरू चाहिँ के अरे आफ्नो आँखाले हेर्न पाउँछन् होइन, त्यो अवसर पनि उनीहरूले पाउँछन् भन्ने लाग्यो। केही खेलाडीहरूले होइन अब आफूले आय आर्जन गरेर केही चाहिँ सहयोग प्राप्त गरेर उनीहरूले खेल्ने अवसर पाउँछन् होइन, त्यो पनि हाम्रो खेलाडीको लागि राम्रो छ भन्ने ठाने। केही हामीलाई चाहिँ के भने उनीहरूले खेल सामग्री वितरण गर्छु भनेको छ र केही चाहिँ हाम्रो ग्राउन्ड भाडा त अब त्यो त स्वाभाविक ढङ्गले आउने भयो, त्यो ठुलो कुरो भएन ग्राउन्ड भाडा त। तर यो खालको चाहिँ देशलाई फाइदा हुन्छ, क्रिकेटलाई फाइदा हुन्छ, नेपालको खेललाई फाइदा हुन्छ भन्ने मलाई लागेर त्यो स्वाभाविक ढङ्गले हामीले नियमअनुसार त्यो स्वीकृति दिएको हो। अब अलि बढी हल्लाखल्ला भयो, हुन त हल्लाखल्लाले यसको प्रचार पनि भएको छ होइन। तर अरू मलाई लाग्छ मुद्राको चलखेल भन्ने कुरा त मलाई लाग्छ त्यस्तो आए जस्तो लाग्दैन यसमा, किनभने मुद्राको चलखेल सबै व्यवस्थापक बाहिरको, नेपाल सरकारको लगानी नै छैन होइन। त्यसले गर्दाखेरि अरू पाटोमा हामीले त्यसमा धेरै चियो चर्चो गर्नुपर्ने आवश्यक छैन।
सबैलाई समेटेर लग्दा अझ राम्रो हुन्थ्यो कि राखेपले नेपाली प्लेयर्सलाई समावेश गर्नको लागि पहल किन नगरेको त?
अनि यसो यो तपाईँको लगानी बाहिरको छ, आयोजक बाहिरको छ, जसले लगानी गर्छ उसैको निर्णय हुन्छ कि हामीले बुझ्नु पऱ्यो।
तर त्यसमा एउटा तपाईँले जुन कुरा भन्नुभयो, तपाईँले जसरी कन्भिन्स गराउँछु म होइन, जुन मन्त्री आए पनि अथवा हुन्छ नि म जे नेपाली क्रिकेटको लागि फाइदा हो त्यो गर्नलाई चाहिँ म तत्पर छु भनेर तपाईँले भन्नुभयो।
सुझावसम्म दिने हो। होइन, मैले गरेँ, उनीहरूलाई स्वीकृति दिनुभन्दा अगाडि नै मैले शर्त राखेको थिएँ, तपाईँले नेपाली खेलाडी बढीभन्दा बढी खेलाउनुपर्छ होइन, बढीभन्दा बढी भन्नाले नेपालको टिममा भनौँ न, नेपालको टिममा नेपाली खेलाडी खेल्ने स्वाभाविक हो। मैले फेरि यो अरू टिमबाट पनि नेपाली खेल्छ भन्ने त मैले दाबी पनि गरिनँ होइन, थाहा पनि भएन, किन आफ्नो देशको टिम खेल्ने हो।
राइट, छैन।
नेपालको टिममा उनीहरूले चाहिँ बाहिरको पनि खेल्छ भन्दा मैले बाहिरको नखेलाउनुहोस्, नेपाली मात्रै खेलाउनुहोस् भन्ने भने र नेपाली खेलाडीले खेल्दाखेरि उसले पारिश्रमिक जति अरू देशकोले पाउँछन् त्यति नै दिनुपर्छ भन्ने भने होइन।
तर भयो जितेको।
तर यो के रहेछ भने अब यो त युएईमा गर्न आँटेको प्रोग्राम हो नि त, यसको अक्सन त 6 महिना अगाडि गरेको छ।
राइट राइट
अनलाइनमा चाहिँ यसको चाहिँ यो फर्म चाहिँ होइन ओपन गरेको 6 महिना अगाडि रहेछ। अब यो त अहिले मैले भनेर त होइन, उसको सिस्टमबाट 6 महिना अगाडि ओपन गरेको फर्मभित्रबाट मात्रै उनीहरूले अक्सन गर्ने हो भनेपछि अहिले मैले अब 6 दिन अगाडि सल्लाह दिएर अहिले चाहिँ के गर्न मिल्दैन।
प्रयास चाहिँ गर्नु भएको हो सचिवज्यूले।
इन्टरनेसनल स्ट्यान्डर्डको उनीहरूले प्रोग्राम गरिराखेको छ, त्यो खालको म्यानेजमेन्ट छ, त्यो खालको उनीहरूको रुल्स छ। अब मैले बिचमा चाहिँ के भने मैले ग्राउन्ड दिएँ भन्दैमा मेरा यी कुरा तिमीहरूले मान भन्दा त उनीहरूले मान्दैन। सल्लाह मैले सुझाव दिएँ, तर जब मैले बुझेँ उनीहरूको यो खालको प्लानिङ छ भनेपछि म मूर्ख जस्तो धेरै जिद्दी गर्नु भएन नि होइन। जब हामी भन्दैछौँ कि हाम्रो देशको भूमि चाहिँ यो खालको चाहिँ इन्भाइरोमेन्ट दिनुपर्छ भनिसकेपछि अनावश्यक इन्टरफेयर पनि गर्नु हुँदैन हेर्नुहोस् होइन।
यसको यो टुर्नामेन्ट आयोजकहरू नेपाल आउनुको कारण चाहिँ के पहिले आउनुभयो सचिवज्यू? उहाँहरू युए पनि जानुभयो, तपाईँले बताउनुभयो भारतीय मूलका व्यक्तिहरू आउनु भएका छन्, भारतमा पनि प्रशस्त स्टेडियम्सहरू छन् होइन, म टियुस ग्राउन्डभन्दा धेरै उत्कृष्ट स्ट्यान्डर्डका।
हजुर
आउनु पछाडिको मेन कारण चाहिँ के देख्नुभयो तपाईँले?
होइन, उनीहरूले नेपाललाई एउटा राम्रो क्रिकेट हबको रूपमा डेभलप गर्न खोजिरहेका छन् मैले जहाँसम्म लाग्छ। नेपालको खेलाडी, नेपालीहरूको क्रेज उनीहरूले देखे होइन, नेपाली खेलाडीको क्रेज देखे, उनीहरूले भेन्यू हेरे होइन, ग्राउन्ड हेरे, उनीहरूले चाहिँ के भने अब कतिपय अवस्थामा नेपालको यो ग्राउन्ड चाहिँ हामीलाई उपयुक्त हुन्छ भन्ने ठानेर उनीहरूको एउटा व्यापार पनि होला यो होइन, उनीहरूको इन्भेस्ट जुन गरिराखेका छन् उनीहरूको व्यापार पनि लङ टर्म उनीहरूको प्रोजेक्ट हिसाबले हेरिरहेको होला होइन।
राइट
अर्को उनीहरूको स्पोर्ट्स डिप्लोमेसी पनि हुनसक्छ हेर्नुहोस् होइन, यो त दुनियाँमा भएको छ नि, हामीले किन लुकाइरहनु पर्यो होइन।
राइट राइट एकदम।
स्पोर्ट्सको माध्यमबाट पनि उनीहरूले आफ्नो भाषा संस्कृति, आफ्नो देशको प्रचार गर्ने कुरा, आफ्ना चाहिँ कला होइन इन्ट्रेस्टहरू पुरा गर्ने पनि चाहिरहेको होला। हामीले हाम्रो इन्ट्रेस्ट हेर्ने हो, उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्ने हो होइन,
सो विन विन सिचुएसन चाहिँ क्रिएट गर्न खोजेको वास्तवमा।
क्रिएट गर्ने होला उनीहरूको त्यो होला भन्छु म होइन। उनीहरूले नेपालको ग्राउन्ड चाहिँ अहिले उपयुक्त देख्यो, योभन्दा पनि राम्रो देख्यो होला, अथवा योभन्दा राम्रो नदेखे पनि भोलि यसको निम्ति हामीले यो ग्राउन्ड चाहिँ लान सक्छौँ भन्ने उनीहरूले ठाने होला होइन। अब हाम्रो पनि इन्ट्रेस्ट चाहिँ के भने आफ्नो नेसनको निम्ति चाहिँ राम्रै देखियो, त्यसमा के काहीँ कमी कमजोरी अथवा चाहिँ त्यसमा हामीले नोक्सान हुने कुरा केही पनि देखिएन, हामी पनि त्यहीँ तयार भयौँ। अब मौसम आदि इत्यादि कुरा, अब स्टेक होल्डरसँग सल्लाह गर्ने कुरा त्यो चाहिँ के हो भने अब हामीले स्टेक होल्डरसँग सल्लाह गर्ने समय नै पुगेन कि होइन।
कप्तान पारस खड्काले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ। हुन त कप्तान भन्दा पनि उहाँले चाहिँ आफ्नो जुन खेलाडी सङ्घ छ, क्रिकेट खेलाडी सङ्घ, त्यसको महासचिवको रूपमा चाहिँ उहाँले सार्वजनिक गर्नुभएको हो। त्यसमै लेख्नु भएको छ उहाँले कि कुनै पनि नेपाली प्लेयर्सलाई थाहा थिएन। हुन त सदस्य सचिवले के हो हिसाबसम्म त प्रस्ताइदिनु भयो, तैपनि त्यो प्रस्ताव आइसकेपछि एक किसिमको समन्वयकारी भूमिका अथवा जानकारी गराउनु पर्ने निकाय त राष्ट्रिय खेलकुद परिषद नै होला नि यी सबै खेलाडीहरूलाई, नहोला?
अब पारसजीको अथवा खेलाडीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने नि, म्यानेजमेन्टले खेलाडीहरूसँग होइन सेयर गरेर डाइरेक्ट चाहिँ के डिस्कसन गरेर निर्णय गर्दैन। त्यो दुनियाँको चाहिँ प्र्याक्टिस पनि त्यही हुन्छ। खेलाडीको आफ्नो डिसिप्लिन हुन्छ, आफ्नो सीमा हुन्छ, एउटा च्यानल हुन्छ कि चेन अफ कमान्ड हुन्छ स्पोर्ट्समा। त्यो भएन भने अराजक हुन्छ खेलकुद। विगतमा त्यो पनि कहिलेकाहीँ त्यस्तो देखियो होइन। क्रिकेटभित्र पनि त्यो केही हदसम्म लागु भएको छ। उहाँले विज्ञप्ति निकाल्न हतार गर्नुभयो कि एउटा अनुशासित खेलाडीले आफ्नो कोचलाई पहिला चाहिँ बुझ्नुपर्छ, कोचसँग अथवा आफ्नो एसोसिएसन छ भने एसोसिएसनसँग बुझ्नुपर्छ कि यो के भइरहेको छ। त्रुटि भएको छ भने पनि त्यही भित्रबाट समाधान खोज्नुपर्छ, भएको छैन भने पनि त्यसलाई सहमत गर्नुपर्छ। तर विज्ञप्ति जारी गरेर गर्नु भनेको चाहिँ त्यो अनुशासनभित्र पर्दैन हेर्नुहोस् होइन, त्यसले राम्रो कल्चर डेभलप गर्दैन। त्यो चाहिँ अग्रजले सिकाउने हो क्या नयाँ खेलाडीहरूलाई। उहाँले जुन ठाउँबाट त्यो विज्ञप्ति जारी गर्नुभयो, उहाँ एउटा सङ्घको अथवा पूर्व खेलाडीहरूको सङ्घ अथवा चाहिँ के अरे खेलाडी सङ्घ, क्रिकेट खेलाडी सङ्घको महासचिवको हैसियतले जारी गर्नुभयो, त्यो निर्णय भएको छैन। मैले उहाँको अध्यक्षलाई सोधेँ, यो तपाईँको निर्णय हो भन्दा निर्णय भएको छैन, किनभने उहाँ पवनजीलाई यो तपाईँको संस्थागत निर्णय हो भन्दा संस्थागत निर्णय होइन, त कसरी महासचिवले जारी गर्नुभयो?
अध्यक्ष भने पवन अग्रवालजी, राइट।
उहाँ प्रवक्ता हो, प्रवक्ताले त के भने भएको निर्णयलाई मात्रै जारी बाहिर ल्याउने हो कि आफैले निर्णय गर्ने होइन। त्यही त कतिपय कुराहरू उहाँहरूले के भने यस्ता कुराहरू बुझ्नुपर्छ कि होइन, त्यसमा अलिकति उहाँको कमजोरी भएको छ। तर त्यसलाई मैले त्यति ठुलो चाहिँ के अरे ढङ्गले मैले अहिले लिइहाल्दिनँ, तर उहाँले करेक्सन हुनुपर्छ होइन। यदि करेक्सन भएन भने यसले के हुन्छ भने खेलाडीले एउटा आफ्नो अनुशासन हो त्यो कायम नगरेको र राजनीति गरेको होइन देखिन्छ, जुन विगतमा पारसजीलाई धेरैपल्ट आरोप पनि लागेको छ
भएको जस्तो लाग्छ तपाईँलाई? पहिला तपाईँले बाहिर बसेर हेर्दाखेरि सदस्य सचिवको कुर्सीमा हुनुहुन्न थियो तपाईँ, होइन? युवराज लामाज्यू हुनुहुन्थ्यो। इनफ्याक्ट उहाँले समन्वयकारी भूमिकैमै हुनुहुन्थ्यो उहाँ। Can dissolve भइसकेपछि खेलाडीले क्यानलाई बोयकट गरिसकेपछि त्यो बाहिर बसेर हेर्दाखेरि तपाईँको एनालाइजेसन चाहिँ के थियो?
होइन। म पारस खड्काको फ्यान हो वास्तवमा, एउटा खेलाडीको रूपमा, कुशल खेलाडीको रूपमा म उहाँको फ्यान हो, मलाई मन पर्थ्यो। र हिजो के लाग्थ्यो भने वास्तवमा पारसजीमाथि अन्याय भइरहेछ कि बेला बेला जुन आरोप लाग्थ्यो होइन, तर अहिले म यो ठाउँमा बसेर हेर्दाखेरि र अहिले उहाँको एक दुईवटा घटना हेर्दाखेरि चाहिँ अलिकति उहाँले पनि केही त्रुटिपूर्ण व्यवहार हिजो गर्नुभएको थियो कि भन्ने मलाई आशंका जन्मिएको छ होइन। त्यसले पनि कतै क्रिकेटलाई यो अवस्थामा पुर्याउनमा उहाँको पनि भूमिकाले केही मलजल गरेको थियो कि भन्ने कुराको आशंका गर्ने ठाउँ चाहिँ देखिएको छ क्या अहिले।
उहाँ बाहेक पनि कोही देख्नुहुन्छ तपाईँ त्यस्तो भूमिकामा कि?
होइन, त्यस्ता प्रशिक्षकहरूमा पनि केही देखिएको छ, नेतृत्वमा पनि केही देखिएको छ, आइसिसीका प्रतिनिधिहरूमा पनि देखिएको छ। यो सबैको चाहिँ के भने प्रयत्नबाट यस्तो यो दुराग्रह अवस्था आएको कि यो होइन। र यसमा सबै सचिनु जरुरी छ। म त धेरै आरोप प्रत्यारोप गरेर उहाँलाई लान्छना लाउनु भन्दा पनि सचिनुपर्छ कि गल्ती त्रुटि हुनसक्छ।
सो एसिपिएल भन्ने टुर्नामेन्टमा फर्किँदाखेरि चाहिँ सदस्य सचिवज्यू एसिपिएल हुन्छ जुन 19बाट, त्यसलाई सोनी 6ले ब्रडकास्ट गर्दैछ।
हजुर हजुर,
एउटा इन्डियन रेजिस्टर्ड कम्पनीले चाहिँ आएर नेपालमा एउटा न्युट्रल भेन्यू युटिलाइज गरेर एउटा टुर्नामेन्ट आयोजना गरेको हो, त्यति मात्रै बुझ्दाखेरि सक्यो।
हो हो, त्यति हो।